थियो। हाम्रो पाँचथर जिल्लामा चाहिँ यसरी यहाँनिर गाउँ थियो, यो ढुङ्गाहरू अहिले यो बाटोहरू यस्तो छ, पिच रोडहरू सबै यो अवस्थामा छ। यसपालि चाहिँ हाम्रो पाँचथर जिल्लामा नि गर्नु गरेको छ। जुन यो हाम्रो पाँचथर नाङ्गिन जरिङ्गे जाने बाटो, हाइड्रो पावर हो, त्यहाँ थियो हाइड्रो पावर, त्यो हाइड्रो पावर पनि छैन। हाइड्रो पावर यो गाउँ, यो पुरै गाउँ थियो, यो पुरै गाउँहरू कहाँ पुऱ्यायो भनेर कसैलाई थाहा पनि छैन। गाउँ घर कति राम्रो त्यो थियो घरहरू, यहाँ धानबारी यहाँसम्म आएको थियो। यो पुरा हाइड्रो पावरै छैन। अनि यो खोलाको बगर पुरै यो एक धान खेतीहरू हो, यिनीहरू सब धान खेती हो यिनीहरू हेर्नु, धान खेतीहरू थियो। यो धान खेतीहरू सबै धान यहाँ लग्यो भन्ने अत्तो पत्तो छैन। अनि त्यहाँदेखि ल हेर्नुहोस्, हाम्रो फाल्लुङ जाने बाटो अहिले यस्तो बनाइरहेछ। यो खोलाको बगर यहाँ यति धेरै घर थियो, यति धेरै धेरै घरहरू थियो, त्यो घरहरू यहाँ पुऱ्यायो भन्ने केही अत्तो पत्तो छैन। अहिले यो खोलाको पुरै बगर भएको छ। ल यो पुरै गाउँ हो, यहाँ पुरै गाउँ पुरै घर थियो, बाटोहरू सबै पिच रोड यस्तो छ अहिले यहाँ रहेछ। ल हेर्नुहोस्, मेरो साइला दाईलाई, हाम्रो राम समथिङ गुरुङ मेरो साइला दाई जो हुनुहुन्थ्यो, उहाँलाई पनि यही खोलामा ल्याएर हामीले दाह संस्कार गरेको। यो घरहरू यो गाउँै कहाँ पुऱ्यायो भन्ने नै थाहा भएन। ल हेर्नुहोस्, यसपालिको बाढीले हाम्रो पाँचथर जिल्लामा पनि एकदमै ठुलो क्षति पुगेको छ। यहाँनिर हेर्नुहोस्, यो सबै गाउँ थियो, यो सबै यहाँ बिल्डिङ घरहरू थियो, यहाँ बिल्डिङ घर छ। अहिले म आएको अटो हो, त्यो हो, म आज गाडीमा आइनँ, यही भिडियो बनाउनुको लागि म अटोमा आएको भाइहरूलाई भनेर। यहाँ हेर्नु, यो पुरै गाउँ थियो, यो पुरै गाउँ थियो यहाँनिर। ओहो, त्यो माथि हाइड्रो पावर त्यति मात्रै छ। यहाँबाट पुरै खोलाको बगर, यहाँ गाउँ, यहाँको घर, यहाँको खेत, त्यो धानबारीहरू कहाँसम्म पुऱ्यायो भन्ने नै अत्तो पत्तो केही छैन। यस्तो छ अवस्था, बाटोको अवस्था यस्तो छ। म ऊ त्यहाँनिर भाइसँग, भाइले मलाई पर्खिरहेको छ, मैले एकछिन भिडियो बनाउँछु भनेर मैले यहाँ भिडियो बनाएको। ल हेर्नुहोस्, म अझै तलकोहरू देखाउँछु। यो गाउँ पुरै गाउँ थियो, यहाँ पुरै गाउँ, यो पिच रोड, यो बाटोहरू सबै पिच रोडहरू थियो। अनि त्यहाँदेखि यहाँनिर यस्तो माथि उपार्थिबाट पहिरो आएको छ। यहाँदेखि यो खोला कहाँबाट आएर यो गाउँ कहाँ पुऱ्यायो भन्ने कुरै कसैलाई थाहा छैन। ल यहाँको गाउँहरू कहाँ कहाँ पुग्यो त है यहाँको गाउँहरू। लु जाउँ, लु हिँड्नु त, म यहाँनिर यता खोलाको बगरको यहाँ खिच्दै खिच्दै जाउँ।
यता पक्रेर है
एकैछिन है ल, एकैछिन है, ल त बाबु, ल त, ल हिँड्नु त, म एउटा खुट्टा यहाँ झार्छु। ओहो, यहाँको गाउँ कहाँ पुऱ्यायो त है, अचम्मै अचम्मै गरेर। ल आज यस्तो पिच रोड यस्तो छ, यहाँको गाउँ कहाँ पुग्यो भन्ने नै थाहा छैन।
त पारी भित्तातिर
ल ल हेर्नु, पुरै खोला होइन, यो हाइड्रो पावर थियो, कहाँ पुऱ्यायो हाइड्रो पावर कहाँ पुऱ्यायो।
हाइड्रोहरू सबै छैन।
गाउँहरू त्यहाँनिर मिल थियो, त्यहाँनिर उहिले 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 देखेको एकजना हाम्रो नेवार दाईहरूको मिल थियो। अहिले बाटो नै पुरै, बाटो यो हाम्रो पुरै पिच रोड हो यिनीहरू। अब यो पिच रोड यहाँ यो ढुङ्गाहरू कहाँबाट ल्याएर यस्तो छ, यो यस्तो छ। यहाँनिर अगाडिको बाटोको हालत यस्तो छ। यहाँ पनि यत्रो यत्रो ढुङ्गाहरू ल्याएर यसरी थुपारेको छ। अहिले यस्तो गाह्रो छ। ल कतिवटा घर थियो यहाँ त, साँच्चै 10-15वटा थिएन। यो खोला यति सानो खोलाले यसम्म यत्रो क्षति पुऱ्यायो भनेपछि ल हेर्नुहोस् है, जुन खुर्कोट सिन्धुली खुर्कोट बजार र यो हाम्रो पाँचथर फालेलुङ जाने बाटो यो हो। कोही यस्तो यो खोलाले नै यति ठुलो क्षति पुऱ्यायो भनेर कसैलाई थाहा छैन। ल हेर्नुहोस्, यो ढुङ्गाहरू कहाँबाट ल्याएर यस्तो गर्यो। यहाँ नै भाइहरू अगाडि छ। ल हेर्नु है, यहाँको अवस्था, बाटोको अवस्था, यो ढुङ्गा कहाँबाट यसरी यो भित्ता भित्ता कोट्याउनु आइपुग्यो यो खोलाले, अचम्मै।
अझै भित्ता पो कोटाएको रहेछ नि।
ल खोला हेर्नु, अहिले यत्रो छ, यति सानो छ। ल अब यहाँको पुल कहाँ लग्यो भने यहाँको पुलको नाम निशानै छैन। यहाँ त खोला यस्तो छ अहिले। खोला यति सानो छ। ल यही खोलाले यति ठुलो क्षति पुऱ्यायो भनेर कसलाई थाहा र। ल हेर्नु है, खोला यत्रो छ अहिले, यसरी बगेको छ। यहाँको त्यो फलामे पक्की पुल कहाँ पुऱ्यायो भन्ने कुरा कसैलाई पनि थाहा छैन। ल अब त्यो नाम निशानै छैन त्यो पुलको। माथिको हालत यस्तो छ। यहाँ गाउँ थियो, घरहरू यहाँ ल सब मेन रोड उपारी, पिच रोड नै त्यो पारी थियो। अब पिच रोड चाहिँ अहिले यस्तो हालत छ। पिच रोड कहाँ पुऱ्यायो पुऱ्यायो, यहाँ खोलाको पुरै बगर। यो ढुङ्गाहरू कहाँबाट ल्याएको होला त? ल यसरी ल यहाँ हेर्नु ल यस्तै।
पहरा यस्तो भएको छ। अनि अहिले यो खोला बगेर यी यस्तोमा आएको है एकछिन। अब यहाँको पुल कहाँ पुऱ्यायो भन्ने कसैलाई थाहा छैन। यहाँ उ त्यो यहाँ माथि ऊ बाटो, मेन बाटो त्यो हो पहिलेको।
हाइड्रो
अब यो बाटोहरू सबै अहिले यो हालत बनाइदिएको छ। ल खोला पनि 12 वर्षमा फर्किन्छ भन्थ्यो, वास्तवमै साँच्ची नै हो जस्तो पनि लाग्छ है। यहाँ हेर्नु है, यस्तो छ अहिले खोलाको बाटोहरू यस्तो छ। अहिले म अटोमा छु। यहाँ माथिको बाटोहरू ए ए ए
यो चाहिँ चढाउनु पनि
यहाँ हेर्नु ए पुरा पहरा। यहाँ अब यो खोलाको बगर कहाँबाट यहाँ यस्तो छ अवस्था, बाटोको अवस्था यस्तो छ।
यहाँनिर नानी दामी छ क्या घर।
मैले अब यति सानो खोलाले त यत्रो क्षति पुऱ्यायो भने
पुल पनि देखाएको थिएँ नि त।
खोलाको हालत यस्तो छ।
पुल त पारी तल लडाएर
पारी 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 ल हेर्नु, यहाँको घर यहाँको गाउँ कहाँ पुऱ्यायो पुऱ्यायो। ल यहाँ सबै गाउँ
के सस्तोले यो चाहिँ
यहाँ
सबै घर, यति यो
नि
घरहरू सबै ठुल्ठुलो घर थियो।
एउटा घर यहाँ छ, यो पुरै
यो एउटा
त्यसको हो र
खोलाको घर थियो। ल हेर्नु पारी, ल त्यो पारीको ऊ पुल चाहिँ उयो पारीको मेन हाम्रो त्यति साह्रो पक्की पुल त्यहाँ ल्याएर यसरी राखिदिएको छ।
पहिले खोला अहिले माथि
यी दुईटा घर चाहिँ जोगायो नि
यहाँ यो दुईवटा घर कसरी जोगियो भन्ने नै थाहा छैन कसैलाई। ल हेर्नुहोस्, यति ठुलो यति ठुलो क्षति पुऱ्याएको यसपालि यो खेमे खोलाले।
जस्तो पर
यो हाम्रो माइती घर जाने बाटो हो, यो सदर मुकाम र माथि गाउँ जाने बाटो हो यो। यति ठुलो डायरी बजार जाने।
डायरी बजार जाने बाटो
अहिले यस्तो हालत यस्तो भएको छ। म त छक्क परेको, यो यति सानो खोलाले यति ठुलो क्षति पुऱ्याउँछ भनेर कसलाई ल। सब धान खेती, यो सब खेतहरू, अब खेतहरू कहाँ पुऱ्यायो भनेर ल यस्तो छ अहिले बगर सबै।
दिनमा कुदिरहेको त यो दामी हान्छ।
अहिले बाटो चाहिँ राम्रो छ, बाटो आधी छ, बाटो आधा बाटो यति राम्रो छ। बाहिर सबै हामी यहाँनिर
अस्तिको
यति सानो सानो खोल्सा पनि यस्तो भएर यति ठुलो ठुलो भएर आएको धेरै। यहाँनिर मेरो घर फुलहरू यति राम्रो फुलेको छ।
अघि माग्छ कि तर लगायो भने झन्
हाम्रो पूर्वतिरको घर चाहिँ यस्तो राम्रो बनाएको छ, बाटोको छेउछेउ पारी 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 छ सबैमा, सबैको पहिरोहरू कहाँ कहाँबाट आएको छ।
त्यो घन्टा माथि जाने
त्यहाँ पनि पानी छ। अहिले त बस्नु पनि पानी छैन ब्याङ्कमा।
पहिला यहाँ तलको हामी त पारीबाट खेत त धान काट्नु धान रोप्नु यो तलको खेतमा आउँथ्यो नानी।
हाम्रो नानी हाम्रो केटाहरू हो नि त त्यहाँ। पढेको मासु लिएर आएको क्या।
यहाँ माथि यहाँ तलको खेतहरूमा आउँथ्यो क्या।
माथिबाट
त्यो हाम्रो दाईहरूको ओझा दाईहरूको खेत यहाँ थियो, अनि यहाँ तल आउँथ्यो क्या हामी धान रोप्नु।
अहिले छ
धान छैन अहिले त।
माथिबाट।
साप्राङदेखि यहाँ धान पाकेको कस्तो राम्रो छ र। यो खेत यहाँ तल यो खेतहरूमा आउँथ्यो क्या हामी। हाम्रो पूर्वतिरको घर
बाइक पनि
बाटोभरि फुल छ,
एक साह्रो हाम्रो गाउँभन्दा डबल कुदाउनु 60 हुँदैछ। तर कुदाउने नै अब भकाइदियो पनि।
राम्रो छ बाटो त राम्रो छ।
मलाई हामी बाइक
यहाँ माथि धान खेत धान छ बाटो। अब यहाँ परको यो खोल्सालेसम्म यति ठुलो क्षति पुऱ्याएको। यो कमला दिदीहरूको घर त खास त योले लगेको अरे नि रविना। यो खोल्साले यति ठुलो क्षति पुऱ्याएको, यति ठुलो क्षति पुऱ्याएको। बाटोभरि सबै पहिरै पहिरो छ, सबै बाटोमा यहाँ यति सानो खोल्सा, अहिले जसमा यहाँ पानी नै छैन जस्तै छ। अब त्यस्तो खोलाले यत्रोसम्म बिगारेर खास यहाँ थुन्नेको रहेछ, माथिबाट आएर चाहिँ यहाँ थुन्नेको रहेछ।
कुलोले त यस्तो गर्नु
ल यो कुलो हो, खास कुलो हो, यहीँबाट थुन्नेर चाहिँ अनि त्यहाँदेखि यो पड्केर जाँदा चाहिँ यति ठुलो क्षति पुऱ्याएको छ, यति ठुलो क्षति पुऱ्याएको छ।
पहिल्यै
यो खास यो कुलो हो, खोल्सा कुलो हो यो।
झाडीपानी यस्तो
यही कुलोले पनि यति ठुलो क्षति पुऱ्याएको छ, यति ठुलो। ल हेर्नुहोस् अहिले पानी नै छैन भन्दा नि हुन्छ। ल हेर्नु ए ए यहाँ अहिले पानी छैन, यति सानो छ। बाबु ओर्लिनु पर्छ। ए अहिले पानी नै खोइ बाबु धुवा उड्यो त के को, यति सानो पानी छ। यत्रो खोल्साले त यति धेरै यति धेरै।
कुलोको त
यो त खास त कुलो हो, यो त कुलो हो, यो खास कुलो। ओ बाबु धुलो उडेको थियो, धुवा उडेको थियो, तातेर हो।
तातेर हो।
अन्त म यहाँ पर्खने हिँड्छु नि त। अनि यसले नै यति धेरै क्षति पुऱ्यायो। यता तल खोलामा पुरा यो बगेर यस्तै बनाएको छ। ए खास यहाँबाट यस्तो साह्रो उयो भएको छ। स्टार्ट भएन पानी, कति सफा पानी छ, ठाउँ ठाउँ लाग्ने पानी छ।
झाडेर हो, तातेर हो क्या यो त।
त म बाहिर निस्किन्छु, तिमी गरम हौ पर ब्याट्री फेरि उयो हुन्छ है बाबु। ल हेर्नु त है, यति ठुलो क्षति पुऱ्याएको छ, यति ठुलो क्षति पुऱ्याएको छ, के भन्नु भाइ। यति सानो छ यो पिच बाटो पुरै भत्केर भत्केर यस्तो छ। ए यस्तो छ, के गर्नु। खास चाहिँ यहाँनिर पड्केको चाहिँ यो रहेछ। उतानिर यो ड्याम भन्छ हाम्रो त्यो चाहिँ, यता पानीहरू गरेर जस्तो। ल यसले नै पड्काएर यही पड्केर चाहिँ तल गएर यति ठुलो क्षति पुऱ्याएको छ, यति ठुलो क्षति पुऱ्याएको छ यहाँ तल। सोच्दै नसोच्ने पावर हाउसले हाइड्रो पावर यहाँ छ भने नाम निशानै छैन भन्छ। ल हेर्नुहोस् न, ऊ त्यो पड्केको छ खास यहाँ आएर रोकिएछ। जति पनि माथिबाट पहिरो आयो, पहिरोहरू यसरी भत्किँदै आयो। अब यति सानो खोल्साले त यति ठुलो क्षति पुऱ्याउँदो रहेछ। ल हेर्नुहोस्, 12 वर्षमा खोला पनि एकपल्ट फर्किन्छ भन्ने चाहिँ वास्तवमा उखान बुढापाकाले गरेको उखान चाहिँ सही लाग्यो। ल हेर्नु त, अहिले खोल्सा यो खोल्सा खास कुलो कुलो यो माथि छ, मुहान यसको माथि छ, महावीर भन्छ यो माथिकोलाई महावीर भन्छ। यहाँदेखि आएकोले त्यहाँनिर थुनिएर यहाँबाट पड्केर गएपछि यो माथिबाट यस्तो भएको अरे। तलको अब म तल जानु भ्याउँदिनँ, तल गएर म हजुरहरूलाई भिडियो गरेर म गर्नु भ्याउँदिनँ, तलै म पुग्नु पाएन। ल हेर्नु त, पिच बाटोहरू अहिले यस्तो अवस्था छ, बाटोको हालत। ऊ पारि गाडी आउँदैछ, माथिबाट आएको, हाम्रो फालेलुङबाटै आएको गाडी हो। बाटोहरू यस्तो छ अहिले, यहाँ माथि यस्तो छ माथि। यो हामीले उहिले घाँस दाउरासम्म सबै यहाँ खिदिम आउँदा चाहिँ सदरमुकाम छेउमा आएपछि हामीले यसो गरेको हो, यसरी ए यो सबै गरेको। ल यहाँ अलि अटोलाई लोड धेरै भयो जस्तो छ, त्यही भएर म चाहिँ यहाँनिर हिँडिदिनु पऱ्यो भने बाबुलाई, किनभने आज अलिक सामान धेरै भयो। घिउ छुर्पीहरू हाम्रो चाहिँ सदरमुकाम ल्याउँछ, त्यही भएर म ल्याएको अटो मेरो छिमेकी भदा। अनि ऊ त्यहाँ फालेलुङबाटै आउँदै गरेको, यो चाहिँ माथि फालेलुङबाट आउँदै गरेको उयोहरू हो। यहाँदेखि यस्तो गरेर जानुपर्छ। यहाँ मेरो भदा केटाहरू छ, पहिरो भत्केर यस्तो छ। फालेलुङबाट आएको माथि गाउँमा जाने बाटोहरू त यस्तो त होइन। पिकअप। Bye bye.